स्वागत छ सबैले आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीहरू डिभोर्ससँग सम्बन्धित कुरा गर्छौँ। सम्बन्ध विच्छेद। सम्बन्ध विच्छेद यो म्यारिड पछिको कुरा हो। अब म्यारेज भइसकेको पछिको कुरा यो म्यारिड कपलको लागि भयो। अनम्यारिडको लागि के हुन्छ भन्दा ब्रेकअप हुन्छ। जसरी लभ पर्छ, केही दिन, केही महिना, केही वर्ष जीवन राम्रोसँग चल्छ, त्यसपछि अब आपसी कुरा मिलेन, एकअर्काको कुरा मिलेन, एकअर्का बिच झैझगडा भइरह्यो वा अब अरू पनि फ्याक्टरहरू हुनसक्छ, अरू पनि कारणहरू हुनसक्छ र लास्टमा कन्क्लुजन ब्रेकअपसम्म जान्छ। सेम त्यस्तै यसमा पनि हो। के हुन्छ भन्दा महिला र पुरुषले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्छन्। त्यो फर्मली हुनसक्छ, ओकेजनली हुनसक्छ वा लिगली हुनसक्छ। त्यसपछि सबै कुरा जीवन राम्रै चल्छ। पछि के हुन्छ भन्दा कुनै कारणवश कुरा मिलेन वा कुनै अर्को फ्याक्टर आइदियो, कुनै क्राइटेरिया, अब अर्को कुनै कारणले के हुन्छ भन्दा डिभोर्स गर्नै पर्ने भयो। सो अब त्यसपछि के हुन्छ, निवेदन दिएर अनि डिभोर्स हुन्छ। फरक के हो भन्दा यो लभको लागि र ब्रेकअपको लागि कानुनहरू बनेको छैन, तर म्यारेजको लागि र डिभोर्सको लागि कानुन छ। म्यारेज गरिसकेपछि पनि त्यसलाई कानुनी रूपमा जानुपर्ने हुन्छ र डिभोर्सको लागि पनि कानुनी रूपमा जानुपर्ने हुन्छ। यो होइन कि आज म तिमीसँग बिहे गरेँ, बिहे गरिसकेपछि केही दिन हामीहरू सँगै बस्यौँ, पछि ल मैले यत्तिकै मुखले भनिदिएँ ल डिभोर्स डिभोर्स, ल तिमी आफ्नो बाटो म आफ्नो बाटो, त्यस्तो हुँदैन। यसमा केही कानुनहरू लागु हुन्छ, केही डकुमेन्टहरू फेरि बनाउनु पर्ने हुन्छ। म्यारेज भयो भने म्यारेजको डकुमेन्ट हुन्छ, डिभोर्स भयो भने डिभोर्सको डकुमेन्ट हुन्छ। त्यो कानुनी प्रक्रियाले हुन्छ। यो होइन कि आज लभ पऱ्यो, ल मुखले भयो, ल लभमा छौँ, पछि ब्रेकअप भयो, ल त जा म आफ्नो बाटो त आफ्नो बाटो, अब ब्रेकअप, यसरी हुँदैन। सो यसमा डिभोर्समा पनि कानुनी प्रक्रिया छ, कानुनहरू छ। सो अब त्यो कानुनहरू के के छन्, के के को आधारमा हामीहरूले डिभोर्स गर्न सक्छौँ भन्ने कुरा आज हामी यस भिडियोमा चर्चा गर्छौँ। सो सबभन्दा पहिला हामीहरूले डिभोर्सको डिफिनिसनको कुरा गरौँ, यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्ने कुरा गरौँ। So the legal dissolution of marriage by a court or competent body is called divorce. यसमा के हुन्छ भन्दा कुनै पनि दुईजना बिच म्यारेज भएको छ भने त्यसलाई लिगल डिजोल्युसन, लिगली डिजोल्भ गरेको छ कसले भन्दा अब अदालतले गर्न सक्छ वा अरू कम्पिटेन्ट बडिजले गर्न सक्छ, अरू सरकारी निकाय जोसँग अथोरिटी छ उसले गर्दैछ भने त्यसलाई त्यसपछि डिभोर्स भएको मानिन्छ। It is a dissolution bond of matrimony relationship, matrimony between a married couple under rule of law of any particular country or state भन्नाले अब बोन्ड अफ म्याट्रिमोनियल, अब म्यारिड कपल बिच यो डिजोल्भ हुँदैछ, अब यो rule as per rule of law हुन्छ, त्यो पनि पार्टिकुलर कन्ट्री र स्टेटको अनुसार, किनकि हरेक कन्ट्रीको कानुन सेम हुँदैन, हरेक स्टेटको कानुन सेम हुँदैन। सो जुन कन्ट्रीको जस्तो कानुन छ, जे जति क्राइटेरियाहरू छ त्यो क्राइटेरिया अनुसार डिभोर्स हुन्छ। जुन स्टेटको जे जे क्राइटेरियाहरू छ डिभोर्सको लागि त्यो क्राइटेरिया पुरा गरेर मात्र डिभोर्स हुन्छ, यत्तिकै डिभोर्स हुँदैन। अब त्यसको लिगल प्रोभिजन हाम्रो नेपालमा के के छ त? सो लिगल प्रोभिजनमा नेसनल सिभिल कोड, जसलाई देवानी संहिता, मुलुकी देवानी संहिता 2074 पनि भनिन्छ, त्यसको पार्ट 3 मा पारिवारिक कानुन छ, फ्यामिली ल, त्यसको chapter 3 provision relating to divorce अन्तर्गत सेक्सन 93 टु 104 सम्ममा यो डिभोर्ससँग सम्बन्धित कुरा गरेको छ। यो डिभोर्समा तपाईँको कुन कुन क्राइटेरियामा डिभोर्स गर्न मिल्छ, मन्जुरीले पनि गर्न मिल्यो, मन्जुरी छैन भने पनि गर्न मिल्यो, तर त्यसको सर्टेन क्राइटेरियाहरू छन्। त्यसपछि डिभोर्स भइसकेपछि त्यहाँ अंशबन्डा हुन्छ, अंशबन्डा नहुन्जेल एलिमोनी माना चामलको कुरा हुन्छ, उसलाई केही खर्च दिनुपर्ने हुन्छ मन्थली, त्यो कुरा पनि यही 93 टु 104 99 सेक्सन 99 मा माना चामलको कुरा गरेको छ, एलिमोनीको कुरा गरेको छ भने 94 र 95 मा कुन कुन क्राइटेरियामा पतिले पत्नीलाई डिभोर्स दिने र पत्नीले पतिलाई डिभोर्स दिने कुरा गरेको छ। सो यसमा क्राइटेरियाहरू divorce can be done with consent, without consent. यसमा कन्सेन्ट भन्नाले दुवैको मन्जुरीको साथ डिभोर्स दिन मिल्यो। दुवैको मन्जुरी छ भने 2 दिनमा डिभोर्स हुन्छ। सबै कागजात बनाएर अदालतमा निवेदन दिने, निवेदन दिइसकेपछि आज निवेदन दियो भने भोलिसम्म डिभोर्स हुन्छ। अर्को विथआउट कन्सेन्ट भन्नाले पतिलाई डिभोर्स गर्नु छ तर पत्नीको मन्जुरी छैन, वा पत्नीलाई डिभोर्स गर्नु छ, पतिको मन्जुरी छैन, तर मन्जुरी नभएको खण्डमा पनि 3-4वटा सर्टेन कन्डिसनहरू छ, त्यही कन्डिसनमा मात्र मन्जुरी छैन भने पनि हामीहरूले डिभोर्स गर्न मिल्यो। सो सबभन्दा पहिला अब कन्सेन्टको आधारमा कुन कानुनले भनेको छ भन्दा 93 दफाले भनेको छ, 93 दफा। दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने भन्नाले पति पत्नी दुवैले चाहेमा जहिले सुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सक्नेछन्, चाहेमा मात्र दुवैको मन्जुरी छ भने मजाले गर्न मिल्यो। छ विथआउट कन्सेन्टको कुरा, यदि कन्सेन्ट छैन भने के गर्ने त? सो कन्सेन्ट छैन भने सबभन्दा पहिला 94 बमोजिम के छ, पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। यसमा पतिले देखाएको कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्छ। यदि पत्नी, अब यहाँ के कन्डिसन छ भन्दा पतिले डिभोर्स गर्न सक्छ यदि पत्नीको यो आधारहरूमा, यो क ख ग घ अङ्ग घसम्म छ, यो आधारमा यदि पत्नीको मन्जुरी नभए पनि यो आधारमा पतिले सम्बन्ध विच्छेद गर्न सक्छ, त्यसको लागि निवेदन दिन सक्छ। अब के के आधार छन् भन्दा कानुन बमोजिम अंश नलिई वा मानव छुटी पति पत्नी भित्र भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समय अलग बसेमा। यसमा के छ भन्दा पतिको मन्जुरी नलिएर यदि पत्नीले 3 वर्षसम्म लगातार बाहिर बसिरहेछ, त्यो कानुन बमोजिम अंश नलिई वा मानव नछुटीको बाहेक अंश लिएर छुट्टै बसिरहेको छैन, त्यसको एक्सेप्सनमा यदि बिना मन्जुरीको साथ 3 वर्ष लगातार यदि बाहिर बसिरहेछ उसलाई मन्जुरी नलिएर भने त्यस्तो आधारमा पतिले सम्बन्ध विच्छेद गर्न सक्छ। अर्को छ पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। यदि पत्नीले पतिलाई खाना दिइरहेको छैन, लगाउनको लागि लुगा दिइरहेको छैन, घरबाट निकालिदिएको छ भने त्यस्तो आधारमा पतिले सम्बन्ध विच्छेद गर्न सक्छ। गमा छ पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। यदि पत्नीले पतिको अङ्गभङ्ग हुने गरी कुनै ठुलो शारीरिक वा मानसिक कष्ट दिएको छ वा उसलाई कुनै काम वा जाल प्रपञ्च गरेको छ, त्यो रिलेटेड कुनै प्रपञ्च गरेको छ वा उसलाई अब भनौँ न नोक्सान हुने गरी कुनै क्षति पुर्याउन खोजिरहेको छ वा खोजेको छ भने त्यस्तो आधारमा पनि पतिले सम्बन्ध विच्छेदको लागि निवेदन दिन सक्छ। घ नम्बरमा छ पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। यसमा यदि पत्नीले अरू पुरुषसँग यौन सम्बन्ध राखेको छ र त्यो कुरा यदि प्रमाणित हुन्छ भने पतिले जुन बखत पनि सम्बन्ध विच्छेद गर्न सक्छ, तर त्यो प्रमाणित हुनुपर्छ। यसैले अब इङ्ग्लिसमा हेर्ने हो भने हस्बेन्ड मे इफेक्ट डिभोर्स कुन कुन आधारमा भन्दा except where the husband and wife are living separately after obtaining their partition, share or separating bread and board in accordance with law, if the wife has been living separately for 3 or more consecutive year without consent of husband। भन्नाले पत्नीले यदि 3 वर्षभन्दा बढी लगातार बिना मन्जुरीको साथ यदि बाहिर बसिरहेछ भने यो हस्बेन्डले डिभोर्सको लागि एप्लिकेसन दिन सक्छ। B number, if the wife deprive the husband from maintenance cost, expel him from the house, त्यही खाना लाउन नदिएमा घरबाट बाहिर निकाला गरिदिएमा। सीमा, if the wife commit an act or conspiracy likely to cause the grievous hurt or other severe physical or mental pain to the husband भन्नाले अब त्यही अङ्गभङ्ग हुने शारीरिक वा मानसिक कष्ट दिइरहेछ भने त्यस्तो आधारमा भयो। त्यसपछि छ if the wife is proved to have made sexual relation with another person, यदि वाइफले अर्को पर्सनसँग सेक्सुअल रिलेसनसिप राखेको कुरा यदि प्रुफ हुन्छ भने हस्बेन्डले डिभोर्सको लागि एप्लाई गर्न सक्छ। अर्को छ 95 दफामा पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने। अब कुन कुन आधारमा पतिको मन्जुरी नभए पनि पत्नीले डिभोर्स गर्न मिल्छ, सम्बन्ध विच्छेद गर्न मिल्छ भन्ने कुरा छ। सो क नम्बरमा कानुन बमोजिम अंश लिई वा मानव छुटी पति पत्नीभित्र भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी बसेमा, त्यही कुरा हो। 3 वर्षभन्दा बढी यदि पत्नीको मन्जुरी नलिएर यदि पति बाहिर बस्दैछ भने पत्नीले सम्बन्ध विच्छेदको लागि निवेदन दिन सक्छिन्। पतिले पत्नीलाई खाना लाउन नदिएमा सेम कुरा त्यही छ। यदि अब यसमा के हुन्छ भन्दा पतिले अब पत्नीलाई खाना लाउन दिइरहेको छैन, घरबाट निकाला गरेको छ भने सम्बन्ध विच्छेद गर्न सक्छिन्। पतिले पत्नीको अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पतिले अर्को विवाह यदि गरेको छ भने पत्नीले सम्बन्ध विच्छेद गर्न सक्छिन्। अर्को छ पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, सेक्सुअल रिलेसन यदि अर्को महिलासँग राखेको छ यदि त्यो प्रुभ हुन्छ भने पत्नीले अर्को सम्बन्ध विच्छेद गर्न सक्छिन्। वा पतिले पत्नीलाई जबरजस्ती करनी गरेको ठहरेमा, पतिले आफ्नै पत्नीको रेप गर्यो भने त्यो खण्डमा पनि करनी गर्यो भने, जबरजस्ती करनी गर्यो भने पत्नीले सम्बन्ध विच्छेद गर्न सक्छिन्। अब यसैलाई इङ्ग्लिसमा हेर्ने हो भने the wife may effect divorce in any of the following circumstances even without consent, except where husband and wife are living separately after obtaining their partition share or separating bread or board in accordance with law. If the husband has been living separately for 3 years or more consecutive without consent of wife. अर्को if the husband deprive the wife of maintenance cost to or expel her from, खाना लाउन नदिएमा, घरबाट बाहिर निकाल्नमा गरेमा। सी नम्बरमा छ त्यही शारीरिक वा मानसिक चोट दिएमा, अङ्गभङ्ग हुने गरी कुटेकोमा त्यस्तो छ भने। If the husband conclude another marriage, पतिले अर्को विवाह गर्यो भने। If the husband is provided to have made sexual intercourse with another woman, अर्को महिलासँग सेक्सुअल रिलेसन राखेको छ, इन्टरकोर्स गरेको छ, त्यो कुरा प्रुभ हुन्छ भने। If the husband is prove to have raped the wife, if अब त्यो पतिले पत्नीको जबरजस्ती करनी गरेको छ, रेप गरेको छ भने त्यो कन्डिसनमा पनि पत्नीले डिभोर्स गर्न सक्छिन्। अब आउँछ एलिमोनीको कुरा। एलिमोनी भनेको मानाचामल। यसमा के हुन्छ भन्दा नि, एलिमोनी कति बेला हुन्छ भन्दा जब डिभोर्स हुन्छ, त्यो डिभोर्स भइसकेपछि त्यहाँ के हुन्छ, अंशबन्डा पनि हुन्छ। लाइक सर्टेन प्रोपर्टी, अब 50-50 भनौँ न, 50-50 प्रोपर्टी अब डिभाइड हुन्छ। सो त्यो प्रक्रिया जबसम्म पुरा हुँदैन त्यति बेलासम्मको लागि त्यो पार्टनरलाई, त्यो महिलालाई खाना लाउन दिनुपर्ने हुन्छ। त्यसको लागि छुट्टै व्यवस्था हुन्छ, त्यसलाई एलिमोनी भन्छ। A regular amount of money that a law court order a person to pay to her or partner till partition after a divorce. Divorce पछि जबसम्म पार्टिसन अंशबन्डा हुँदैन त्यति बेलासम्मको लागि उसलाई सर्टेन एमाउन्ट दिनु पर्यो उसलाई खर्चको लागि। यसको लागि अब कानुनीमा जाने हो भने दफा 99 को 5 मा उल्लेख गरेको छ। यसमा त्यही कुरा छ, लाइक जबसम्म यो अंशबन्डाको प्रक्रिया पुरा हुँदैन त्यति बेलासम्मको लागि उसलाई एलिमोनी एकर्डिङ टु प्रोपर्टी, अब property and income of husband, हस्बेन्डको property कति छ, इन्कम कति छ, त्यही अनुसार उसलाई एक्सपेन्सेस मन्थली एक्सपेन्सेस दिनुपर्ने हुन्छ। तर provided that if such a woman concludes another marriage before effecting partition, partition अंशबन्डा हुनुभन्दा अगाडि नै यदि ऊ महिलाले अर्को विवाह गर्यो भने त्यसमा इन्टाइटल पार्टिसन दिनु पर्दैन, पछि पार्टिसन दिनु पर्दैन यदि बिहे गर्यो भने। अब अर्को पनि छ, notwithstanding anything contained in else in the section, if a petition is filed divorce on the ground of referred BCD of 94, the husband shall not compel to provide partition share or alimony with pursuant। भन्नाले यदि पत्नीको कारण सम्बन्ध विच्छेद हुँदैछ भने पतिले अंशबन्डा दिनु पर्दैन। 94मा त्यही कुरा यो छ। पतिले सम्बन्ध विच्छेद गर्ने, यदि यसको आधारमा सम्बन्ध विच्छेद हुँदैछ, पतिले सम्बन्ध विच्छेद गर्न खोज्यो यो आधारमा, यहाँ त पत्नीले नराम्रो गरेको कारणले, पत्नीले दुःख दिएको कारणले सम्बन्ध विच्छेद भएको हो नि त। त्यस कारणले यदि पत्नीको कारण सम्बन्ध विच्छेद हुँदैछ भने त्यहाँ पार्टिसन दिनु पर्दैन, त्यसमा अंशबन्डा दिनु पर्दैन। हस् त, धन्यवाद। अर्को भिडियो म एडप्सनसँग सम्बन्धित धर्मपुत्र र धर्मपुत्री रिलेटेड लिएर आउँछु। सो त्यति बेलासम्मको लागि तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अपडेट हुनको लागि लाइक गरिदिनु होला र कमेन्टमा अरू कुन टपिकमा भिडियो चाहियो त्यो भनिदिनु होला। हस् त, धन्यवाद।